जोक पनि गर्नुहुन्न त्यस्तो कुराहरू।
ल
त्यो कुरा त जोक हुँदैन त्यस्तो।
होइन, जाने भए सबैजना सल्लाह गरेर जाइहालौँ माथि।
जाने रे,
गइसक्यो रमेश।
जाउँ जाउँ
म त पहाडमा हिँडी हिँडी भएको मान्छे अहिले बिजोग हुन्छ।
जाउँ जाउँ। अब यत्रो आएपछि त्यो हाइट पुगौँ न, हेरौँ, मनमा नै प्रार्थना गरेर घुमौँ।
अब कहिले आउँछ है?
आउँ न।
8 त बजेछ।
त्यही त।
खाजा लिएर आउँदैछ गुरुजीले तलबाट।
माथि नै ल्याउँछ खाजा?
अँ, तल माथि ल्याऊ भन्नुपर्छ उसलाई। ल है, यस्तो युगल जोडीहरू डाँडामा छन्। सुई ल सुई।
ए जेबिसी।
ल चिन्नुभयो?
होइन, भाइहरूले जेबिसी भन्नुभएको।
ए हो।
कहाँबाट भाइहरू? काठमाडौँबाट? ए कुन ठाउँबाट?
ए
तारकेश्वर। ए हामी कोही काठमाडौँबाट, कोही चितवनबाट, कोही हजुर ग्रुपमा हजुर।
कोही नुवाकोटबाट, कोही काठमाडौँबाट।
हामी स्कर्पियो। दुईवटा तल छ,
ल यसो
होटेलमा छ, बिहानै आएको होटेलमा। हजुर ल ल हुन्छ।
डिल नजानु है उमेश।
हजुर
ओ उमेश, धेरै डिल नजानु है। ल जाउँ जाउँ।
यहाँ बोतलहरू फाल्न पाउँदैन है, तपाईँले बोतलहरू एकदम ठाउँमा लगाएर फाल्नु।
ल म आउँदैछु।
फाल्नु।
होइन, सँगै जाउँ न, ढिलो भयो के, खाजा आइसकेर फर्केर आउँ।
होइन, खाजा त गुरुले ल्याउने हो, माथि आउँछ नि।
के को है बित्थामा।
तपाईँ त्यस्तै गर्नु दाइ, दिदीले यस्तै हो।
आउनु आउनु।
ल
यो झोलाहरू किन नबोकेको हौ?
ल है, यत्रो डाँडामा कुकुरहरूको पनि भेला छ है। आमामा। ए फाइट नखेल कुकुर। कुकुरहरू छ यहाँ 3100 मिटर हाइमा। धेरै डिलमा नजानु है। ल त्यो पारी चाहिँ हिमाल हो सैलुङ्गे डाँडामा। ल सबै साथीभाइहरू हिँड्दै हुनुहुन्छ। अब यो सैलुङ डाँडा पर्यटकीय स्थलमा मान्छेहरूको भिड छ एका बिहानै यसरी। ल घोडा छ यहाँ यसरी। ल है साथी हो, के हो यस्तो, बाफ्रे डाँडा यस्तो भिड, पहाड डाँडा काँडा के हो, तल तल बादल हिमाल। ल ल सबै साथीहरू यसरी डाँडा डाँडामा हिँड्दै हुनुहुन्छ। यो चाहिँ धेरै चिसो ठाउँ छ यो हाइटमा। यसरी साथीभाइहरू गर्दैछन्। म यसरी ल ल यसरी डाँडामा पारी चाहिँ हिमाल छ पछाडि, हाम्रो पछाडि एकदम, अनि हिमालभन्दा पनि अग्लो ठाउँमा आइपुग्यो है। सो यहाँ सबै मान्छेहरू, यहाँ मुनि मुनि बादल छ, बादल आउँदैछ है। अब यहाँ यसरी डाँडै डाँडा हिँड्दै हुनुहुन्छ। ल अब म पनि डाँडै डाँडा कुद्ने हो साथीहरू। ल यहाँ धेरै पर्यटकहरू यो पर्यटकीय स्थलमा आउनुभएको छ। ल अब माथि टावर सबैभन्दा हाई प्लेस होला त्यो यो ठाउँको। बाफ्रे, यहाँ यस्तो ठाउँ छ, चिप्ल्यो भने त कहाँ पुग्छ यहाँ, डरलाग्दो ठाउँ छ है। डाँडा हाइट तल यहाँ चिप्लेर गयो भने त उतानो ट्याङ्क खोल्सातिर कहाँ पुग्यो पुग्यो। त्यही भएर यहाँ अलिकति भिड छ मुनि, यो सिम्फोनी भिड हो, बादल छ तलतिर हो, पारी हिमाल। ल साथीभाइहरू आउँदै गर्छ, हामी उकालो चढ्दै गर्छौँ। ल यो पारी पनि छ डाँडा यसरी, माथि मान्छेहरू छन् डाँडामा। ल हे हामी साथीभाइहरू उकालो चढ्ने कार्यक्रममा। ल अनिल दाई अगाडि कटिया हो।
बाबा त उहीँ छ।
ए ल के रहेछ यति हाईमा आएर हेर्नु पऱ्यो नि त होइन। 12 हात, ल 12 हात हाम फालेर बित्तामा हार्ने कुरो त आएन। ल हिमाल हिमाली। ल ल साथीभाइहरू पारी डाँडामै फोटो खिच्ने कार्यक्रममा पारी बिजी हुनुहुन्छ उहाँहरू। अब हाम्रो आधा साथीहरू यता अगाडि बढ्दैछन्। यति यति उकालो हिँडेर आउँदा त हिजोको ढिँडो त कहाँ पुग्यो पुग्यो। ढिँडो हरायो साथी हो। माथि टोइलेट छ रे, छ भन्थे त, छ छ माथि छ, छ भनेको छ, तलको मान्छेले छ भनेको छ, माथि टावरमा छ रे। गाह्रै पर्यो भने तपाईँले भनिसक्यो त हिजो। ल
अनि मेरो कति लाइक आयो कमेन्ट आयो?
हेरेको छैन मैले।
त्यो हिमाल र हामी त सँगसँगै आइपुग्यो त।
यो डाँडाबाट
एकछिन गाह्रो भयो,
गाह्रो त गाह्रो भयो।
त्यो हिमालको सडक ठिकै सिधा आइपुग्यो त।
पक्नै पक्नु गाह्रो भयो मलाई,
लसुन खान्छ, लसुन खान्छ, लसुन खोइ, लसुन ल्याउनु त।
सेलेक्कै थाक्यो। खै दिनु,
त्यो थियो नि
सास बढ्यो उकालोमा,
म लसुन ल्याएर सङ्गीतासँग
लसुन खोइ।
त्यो भाइले बोक्नु भएको छ।
ए
पर्दैन लसुन, थाक्यो के उकालोमा।
ल थाकेँ है म त साथी हो।